राजु सर आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
जिस्मको खबर के छ? प्रदर्शन मिति त नजिकै हो, कतिको प्रचार प्रसारमा बिजी हुनुहुन्छ?
हजुर। प्रचार प्रसारमा त अब म मलेसिया गएको थिएँ, मलेसियाबाट आएको 2-3 दिन भयो।
हजुर।
अब प्रमोसनतिरै लागिरहेको छ।
ए, भोलि कति बेलातिर आइपुग्छ?
अब हिजो सङहरू छोडियो, अब चाहिँ रेस्पोन्स चाहिँ भयङ्करै राम्रो छ।
अनि जिस्म अब एक हप्ता छ
ए ल,
हजुर, छ
होइन,
त्यो गोपाल आइपुग्छ नि है।
दिन।
अर्चना पनेरु भनिसकेपछि दर्शकहरू धेरै आतुर पनि हुनुहुन्छ होला, कस्तो बन्यो होला फिल्म अर्चनाको भन्ने धेरै दर्शकहरू जिज्ञासा पनि छ। कस्तो बनेको छ फिल्मको बारेमा थोरै भनिदिनुहोस् न।
फिल्म चाहिँ अब सारांशमा भन्दाखेरि चाहिँ अब गीत भिडियोहरू प्रोमो हेरिसक्नु भएको छ जति पनि, र रेस्पोन्स पनि एकदमै राम्रो छ। र अलिकति प्रब्लम भनेको जस्तै जुन छेसको भन्ने फिल्म आयो, 3 सिनको चलचित्र आयो र अलिकति चाहिँ त्यसले असर पार्यो, किनभने त्यसले चाहिँ अब किनभने चार थोरै रकममा बनाएको 3 सिन गरेर गर्दाखेरि चाहिँ मलाई अलिकति प्रब्लम भयो। तर म आफूमा किन कन्फिडेन्स छ भने अब मेरो चलचित्र राम्रो बनेछ, मैले सबै कुरामा कम्प्रोमाइज गरेको छैन, त्यो हिसाबले पनि अब उसको आफ्नो निजी जीवनको स्टोरीलाई मैले उठाएको छु, त्यो सब्जेक्टै एउटा बेस्ट छ, त्यही हिसाबले चाहिँ त्यो मलाई प्रब्लम छैन कि मेरो चलचित्रमा चाहिँ अरूको फिल्म फ्लप भयो भने मलाई छैन, र मेरो फिल्ममा चाहिँ दम छ।
जस्तो छेस्को कुरा गर्दाखेरि 3 दिनभित्रमै युट्युबमा आयो, जुन प्रदर्शन भएको 3 दिनमा युट्युबमा आयो।
हजुर।
अर्चनाको अभिनय एक्टिङ हेरिहाल्यो, यस्तै त होला नि भन्ने केही दर्शकहरू पनि हुनुहुन्छ। कस्तो छ अर्चनाको एक्टिङको कुरा गर्दा?
होइन, त्यो सोच्नु सही हो, किनभने यिनीहरूले जति पनि छेसको भन्ने चलचित्र गरेको थिए त्यतिखेर चाहिँ उनीहरूलाई चाहिँ 4-5 सिन जति धेरै एक दिनमा कति सक्न पाइन्छ त्यही हिसाबले खिचेका हुन् होइन।
हजुर।
तर हामीले चाहिँ एक सिनलाई एक दिन लगाएर खिचेछौँ भने त्यो त अवश्य फरक हुन्छ। तपाईँले हेर्नुभयो अब उसको र मेरोमा चाहिँ जुन एक्टिङको हिसाबमा भयो होइन, र अरू प्रस्तुतिकरणको हिसाबमा पनि डिफ्रेन्ट छ। उनीहरूको बजेटिङ र हाम्रो बजेटिङमै फरक भएपछि त स्वतः हुन्छ। र उसको एक्टिङ त यो चलचित्र छेसको भन्नेमा त खासै केही एक्टिङै छैन, त्यो त एउटा बच्चाहरूले भाँडाकुटी खेले जस्तो गरेर चलचित्र बनाएको छ र हाम्रो चलचित्र हेरे पछाडि चाहिँ एक्टिङ भनेको त्यसमा देख्छ।
अब फिल्मभित्रको कुरा गरौँ।
हजुर।
फिल्मभित्रको सेन्सर बोर्डले काट्यो कि काटेन कि रोक्या छ कि रोक्या छैन, के छ यसको कुरा?
यो सेन्सर बोर्डले चाहिँ अब मेरो हिसाबमा हिजो सेन्सर भयो, त्यो हिसाबले चाहिँ हाम्रो दर्शकहरूले जति हेर्न चाहनुहुन्छ त्यो चाहिँ मैले पस्किएको छु, त्यसमा एक सिन पनि काटिया छैन।
हजुर।
र मैले जति अब अर्चना पनेरुलाई के हेर्ने भन्ने कुरा हो, त्यो कुरा चाहिँ उहाँहरूले भोलि चाहिँ हलमा चाहिँ भरपुर देखेर रमाइलो गर्न सक्नुहुन्छ।
त्यसो भए दर्शकले तपाईँले राखेका सिनहरू कुनै पनि नकाटिकन आउनेछ।
एकदम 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 कुनै पनि काटिया छैन।
तपाईँलाई के लाग्थ्यो यो तपाईँले बनाइरहँदाखेरि भोलि सेन्सरले काट्यो भने भन्ने कुरा एउटा फिलिङ्स थियो कि थिएन?
मलाई के लागेको थियो भने मेरो फिल्म काट्दा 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 32 मिनट हुन्छ कि जस्तो लाग्थ्यो मेरो हिसाबले पनि होइन, मैले खिचेको हिसाबले पनि। र अब गीतकै कुरा भनौँ, गीत सबै काटिन्छ भन्ने मेरो विचारमा मैले त्यही हिसाबले रिस्क लिएर काम गरे हुन् जहाँसम्म लाग्छ। अब जस्तै हामी सुटिङका दौरान चाहिँ अब जिन्दगीमा कहिले नपरेको पुलिस चौकी परियो होइन, म अनुभव पनि गरियो र अब जिन्दगीमा नखाएको धोकाहरू यसैमा पाइयो र त्यो चिजले गर्दा पनि अब चलचित्रलाई चाहिँ अब मैले भन्नुपर्दाखेरि चाहिँ अब बेस्ट बनाएको छु। र भोलिका दिनमा चाहिँ यो चलचित्रबाट चाहिँ हामी चाहिँ अब सबै टिम, होल टिम नै अब खुसी छौँ, किनभने हामीले एउटा पोर्न स्टार बन्छु भन्ने मान्छेलाई चाहिँ नयाँ चलचित्रमा अनुबन्धन गरियो।
हजुर।
त्यो सबभन्दा हाम्रो चाहिँ रिस्क हो, किनभने दुनियाँले नगर्ने काम मैले गरेको हो। र जब मैले चलाएँ र अरू अरू त्यसैको पछि खुट्टा तान्न लागि परे, ती चिजहरू आफैमा छन् र खुट्टा तानेर एक दिनको लागि खुट्टा तानिदियो, जिन्दगीभरिलाई तानिने होइन। त्योमा मलाई छैन कि मेरो चलचित्रमा चाहिँ अर्कोले खुट्टा तानेर नचल्ने होइन कि मैले राम्रो चलचित्र बनाएको छु। र जति पनि हेर्न चाहनुहुन्छ दर्शकहरूले त्यो चाहिँ भरपुर असार 31 गते हेर्नुहुन्छ।
जस्तो अर्चना पनेरु जब एकदम चर्चित भइन् नग्न तस्बिरहरू सार्वजनिक गरेर, अनि राजु गिरीले ठ्याक्कै लिनुभयो, अरूलाई पनि लिन सक्नुहुन्थ्यो होला यही फिल्ममा?
हजुर। यस्तो भयो, अब राजु गिरीले अब एउटा हिसाबले भन्नुपर्दाखेरि मलाई ग्ल्यामर डाइरेक्टरै भन्छन्। अब म स्पष्ट भन्छु, मैले बिन्दास गरेँ, मेरो सक्सेस फिल्महरू हुन्। र अनि मलाई जहाँसम्म लाग्छ उसको स्टोरी मसँग लगभग उसको मसँग थियो, त्यो हिसाबले पनि अब जुन यो लाइनमा जस्तै पोर्न स्टार बनेर आउँछु, यो मोडलिङ फिल्मतिर आउँदाखेरि के हुन्छ र के चिज हुन्छ उसको निजी जीवन, उसले गाउँबाट सहरसम्म आउँदाखेरि के समाजको कसरी सामना गर्नुपर्छ ती चिज देखाउनु थियो। तर हाम्रो दर्शकहरूलाई कि त्यसको जिन्दगी के रहेछ भनेर एकचोटि हेर्न चाहन्छन्, किनभने अर्चना पनेरुको जिन्दगी अतीतका कुराहरू के छन्, कसरी त्यो यो ठाउँमा आई भन्ने चिज हो। त्यो चिज चाहिँ हामीले दर्शकहरूलाई देखाउन सकेका छौँ र उहाँहरूले त्यही चिज उसको निजी जीवनको बारेमा पनि हेर्न आउनुहुन्छ।
जस्तो अर्चना पनेरु भर्खर भर्खर अभिनयमा लागेको र अलि केही हेर्दाखेरि प्रोमोहरू हेर्दाखेरि र पहिलाको फिल्म हेर्दाखेरि पनि इन्डियन टोन आएको छ, तपाईँलाई निर्देशन गर्न चाहिँ कति गाह्रो भयो उहाँको लागि?
मलाई निर्देशन त अब एउटा डाइरेक्टर भएपछि त गाह्रो त नयाँ मान्छेलाई गराउनु त गाह्रै हुन्छ, तैपनि अब मैले अभिनयको विषयमा गर्नुपर्दाखेरि चाहिँ अब त्यति मलाई गाह्रो भएन, किनभने अलिकति हामीले चाहिँ अलिकति अगाडि पनि अब होमवर्क गरेका थियौँ, तिनीहरूको सबै स्क्रिप्टदेखि लिएर सबै चिजमा चाहिँ अलिकति त्यो अलिकति मेहनतै गरेका थियौँ, एउटा क्लास लिने काम गरेको थियौँ। त्यो हिसाबले चाहिँ हामीलाई खासै गाह्रो भएन। अब इन्डियन टोन त आइहाल्छ नि, भोलि डबिङमा मिलाउने कुरा हुन्छ, त्यसमा चाहिँ खासै प्रब्लम भएन।
जस्तो अर्चना पनेरु भनिसकेपछि मान्छेले फोन स्टार हो, यसको फिल्म पक्कै पनि त्यस्तै खालको छ है अथवा भित्र सिनहरू त्यस्तै छन् भन्ने कुरा हुन्छ। ठ्याक्कै ग्ल्यामर सिनहरू भन्दाखेरि कति दर्शकले हेर्न पाउँछन् यसमा?
हाम्रो दर्शकहरूले कति चाहन्छ, दर्शकहरूमा डिपेन्ड छ र जति पनि दर्शकहरूको जति अब उहाँहरूले देख्न लगभग देख्न त सबै देखिसक्नु भएको छ, तर हामीले प्रस्तुतिकरण कसरी लग्छौँ भन्ने कुरा हो। र हाम्रो दर्शकहरूले चाहिँ जति उहाँहरूले चाहिँ अहिलेसम्म हेर्न चाहनुहुन्छ त्यो चाहिँ देख्न पाउनुहुन्छ।
यो ट्रेलर आउनुभन्दा अगाडि टिजरमा हाम्रो 30 सेकेन्डको देखेका थियौँ, त्यहाँ पनि टोटल्ली ग्ल्यामर देखाइएको थियो, त्यसपछि पनि देखियो।
हजुर,
फिल्मका कुराहरू मुख्य मुख्य आए कि अथवा कति ग्ल्यामर सिनहरू अझै ट्रेलरमा अट्न सकेनन्?
त्यसमा त अब कहाँ त टेलरमा त कहाँ अट्छ र, त्यत्रा चिज छन्, मैले देखाउने चिज धेरै छन्। त्यो टेलरमा त एउटा नमुना हो, फिल्म त असार 31 गते आउन बाँकी नै छ, आएकै छैनन्।
मुख्य मुख्य कुराहरू त ट्रेलरमा आयो होला।
त्योभन्दा चाहिँ डेन्जर आउनेवाला छन्, त्यो त चलचित्र हलमै गएपछि देखिहाल्नुहुन्छ नि।
जस्तो फिल्म प्रदर्शन हुनुभन्दा अगाडि नै अर्चना पनेरु र निर्देशक राजु गिरीको सम्बन्ध चिसिएको छ भन्ने कुराहरू मिडियामा पनि आएको छन्, यो चाहिँ के हो?
त्यो एकदमै सत्य हो।
अहिले सम्बन्धमा हुनुहुन्न
अहिले पनि सम्बन्ध छैन, तर डबिङ पनि मैले उसैलाई गराइनँ, तर उसको भन्दा बवाल बेस्ट गराएको छु। त्यो किनभने मान्छेहरूले कसले के बोलेको भन्ने त्यो कन्फ्युज हुनुहुन्छ, तर यस्तो राम्रो भएको छ। इन्डियन टोन, हामी नेपाली चलचित्र बनाएको इन्डियन टोन हिसाबले होइन, एउटा नेपालीपन हिसाबले गरेको छ। र हामीले चाहिँ अब सम्बन्ध त अब कस्तो हुन्छ भने अब हामी एउटा डाइरेक्टर हो, अब नयाँ मान्छे आएर हामीलाई पेलेको मन पर्दैन, फर्स्ट एउटा इम्पोर्टेन्ट। र उसले सिन काट भनेर मैले फिल्म सिन काट्ने होइन, न मैले उसले ऊ प्रड्युसर भएर उसले काटे भए आफ्नो कुरो हुन्छ, र म डाइरेक्टर हो, उसले यो सिन काट यो राख भनेर म राख्नेवाला होइन। त्यो फिल्मै नआओस्, तर चाहिँ मेरो आफ्नो चिज त मैले देखाउन पाएँ नि, त्यही चिजले चाहिँ हाम्रो सम्बन्ध बिग्रेकै छ, बिग्रेकै छ।
भनेपछि अर्चना पनेरुले यो सिन काट्नुहोस्
तर चलचित्र हलमा चाहिँ आउनुहुन्छ, मेरो असिस्टेन्टले बोकेर आउँछ, आउनु
आउनुहुन्छ। अर्चना पनेरुले यो सिन काट्नुहोस् र तपाईँले नकाटेको भएर नै बिग्रियो हो, सिन काट्न आग्रह गरेको र तपाईँले नकाट्नु भएको।
एकदम किन एकदमै मैले नकाटेँ, किनभने मैले चाहिँ एउटा डाइरेक्टर भएपछि एउटा कथालाई चाहिँ न्याय गर्नुपर्छ होइन। र कोही पनि नयाँ मान्छे आएर पुरानो मान्छेलाई चाहिँ त्यो हक जमाएको कसैलाई पनि मन पर्दैन, यो ध्रुव सत्य कुरा
पहिले क्लियर हुनुहुन्थ्यो होला नि त अर्चना पनेरुसँग त, यो सिनमा यो गर्छु भनेर स्क्रिप्टमा।
होइन। त्यो एकदम क्लियर भए पनि बुझ्नु पऱ्यो नि त। अब तपाईँ आफू कसरी बुझ्नुहुन्छ, अर्चना पनेरु कसरी बुझ्ने भयो भए त्यो अहिले यो ठाउँमा कसरी आउँथ्यो त्यो पनि बुझ्नुभयो नि। अब त मैले बोलिराख्नु जरुरी छैन।
एकदम ओके पनि। अब यसपछिका कुराहरूमा, किनकि राजु गिरी भन्ने अझ सिधा भाषामा भन्दाखेरि नायिका नाङ्ग्याउने निर्देशक भनेर उपनाम पनि धेरैमा जोडिएको पनि देख्छौँ हामीले होइन।
एकदमै
योभन्दा अगाडिको बिन्दासमा हेरियो, अब जिस्ममा हेर्दैछन्, धेरै अरू फिल्म गर्नुभयो, यसपछिको कुराहरू पनि गर्न चाहेँ मैले, कस्तो फिल्म आउँछन्?
त्यो चाहिँ त्यो नङ्ग्याउनु पनि हजुर त्यो न अब भन्नुपर्दा फर्स्ट म भन्छु, अब नायिका नङ्ग्याउनु त अब पैसा तिरेर नङ्ग्याएको, हामीले चाहिँ अरू सेकेन्ड फिल्म बनाएको होइन, नराम्रो फिल्म बनायो, जब हाम्रो समाजमा पस्छ त्यही फिल्म बनाएको हो। र हामीले नायिकालाई नङ्ग्याउनु भनेको त हामीले अब स्टोरी अनुसार नङ्ग्याउने हो होइन। त्यसमा चाहिँ हाम्रो अब स्टोरीले जे मागेको छ त्यही गर्ने, त्योभन्दा बाहिरको कुरा त हामीमा छैन, किनभने हाम्रो समाजमा नै हाम्रो बाबाआमाले हाम्रो फ्यामिलीले चलचित्र हेर्नुपर्ने हुन्छ, त्यही हिसाबले नै होइन। अब कसैले के भनुन् मलाई थाहा ऊ छैन, किनभने मैले आफ्नो काम गरेको। अब भन्नेले त भन्छन्, अब ठुलो मान्छेको कुरा काट्दैन त आफ्नो ठाउँमा छ। अब यस पछाडिको चलचित्र मैले मखमली भन्ने आउँदैछ, अब त्यसपछि मैले दिल्ली राम भन्ने अब म एडिटिङ सुरु गर्दैछु अब तत्कालै।
फिल्म
अब र अब त्यस पछाडि म चाहिँ अब अगस्तको 3 तारिकतिर परदेश भन्ने सुटिङको लागि मलेसिया गएर म एक महिना चाहिँ उता सुटिङ गरेर आउँछु।
ओके, यसभन्दा पछिका फिल्महरू पनि तपाईँका यही प्याटर्नका हुन्छन्?
एकदमै मखमली भन्ने एउटा तपाईँले थाहा पाउनुभयो त्यो त्यही सब्जेक्टमै लुकेको हुन्छ, जुन हाम्रो नेपालमा बेचेका चेलीबेटीलाई इन्डियामा लगेर कसरी बेच्छन् भन्ने त्यो एउटा मखमली भन्ने क्यारेक्टरमा एउटा फ्यामिली ड्रामै हो होइन।
नामले त एकदम अर्कै सुनिन्छ, देखिन्छ।
र दिल्लीराम भन्ने चाहिँ अब एउटा फुल कमेडी फिल्म हो। र अब हामी चाहिँ ग्ल्यामर भनेर होइन कि कसैले अब बजारमा के चल्छ त्यही अनुसार हामीले काम गर्नु जरुरी छ। कहिले ग्ल्यामर हुन्छ, कहिले सेन्टिमेन्टल हुन्छ, कहिले चाहिँ अब त्यही हुन्छ, सब्जेक्ट अनुसार काम गर्दा अब त्यो प्रब्लम भएन।
जस्तो निर्देशक राजु गिरीले फिल्म निकालिसकेपछि छुट्टै दर्शकहरू छन् यस्तो खालको फिल्म हेर्ने अथवा ग्ल्यामर फिल्म हेर्ने भनौँ न। यसपछि तपाईँले एउटा पारिवारिक फिल्म निकालिदिनु भयो, सिम्पल एउटा भनौँ अरूले निकाले जस्तै, तपाईँलाई लाग्छ कि लाग्दैन मेरो फिल्म पारिवारिक फिल्म पनि मेरो हेरिदिनुहुन्छ दर्शकले भन्ने?
अब त्यो त अब हेरिहाल्नुहुन्छ नि, मेरो पहिलो चलचित्र दिलमाया भन्ने चलचित्र फुल फ्यामिली चलचित्र हो नि। अब त्यस पछाडि आयो चन्द्रावती, एउटा सब्जेक्टै फरक थियो र त्यो पारिवारिक म सबै गर्न गरिराखेको छु अहिलेसम्ममा। र ग्ल्यामरमा आएर म अलिकति ग्ल्यामर चलचित्रमा अलिकति डिपेन्डेन्ट भएर मैले चलचित्र पनि त्यस्तै पाएँ होइन। अब त्यसमा परदेश भन्ने टोटल के अरे सेन्टिमेन्टल चलचित्र हो, सब्जेक्ट अनुसार गर्ने। अब मेरो अब त्यो पारिवारिक फिल्मका दर्शकहरू पनि आफ्नै ट्र्याकका हुन्छन्। अब अहिले चाहिँ किनभने स्टोरीमा दम भए पछाडि चलचित्र जुनसुकै पनि चल्छ।
अब अन्तिममा भनिदिनुहोस्, अब आउने जिस्म प्रदर्शन हुने र दर्शक हेर्न चाहनुहुन्छ उहाँहरूको लागि जिस्मको तर्फबाट के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने तपाईँले जति पनि अहिले अर्चना पनेरुको अरू एबिसिडी चलचित्र जुनसुकै हेर्नुभयो त्यो मलाई मतलब भएन। र जुन जिसम भन्ने चलचित्र तपाईँले जुन हामी यही चलचित्रबाट अब पुलिस चौकीदेखि लिएर विभिन्न दुःख वेदनादेखि लिएर धेरै काम गरियो र ती चिजलाई हेर्नलाई अब तपाईँले धेरै समय कुर्नु पर्दैन, अब 6 दिन बाँकी छ। र चलचित्र जिसममा चाहिँ अब कसैले मैले इक्जाम्पल भन्छु, अर्चना पनेरु नाङ्गै भए पनि मैले चाहिँ उसलाई चाहिँ सही बाटो होस् भनेर मैले लिएर आएको, किनभने यहाँ मात्र होइन बलिउडकामा पनि त्यस्तै छन्। अब सनी लियोनकै कुरा गरौँ, ऊ पहिला चाहिँ त्यस्तै न के अरे त्यस्तै फिल्म खेले पनि आएर स्टार भइसक्यो भने मैले पनि यसमा चाहिँ कसैको जिन्दगीलाई चाहिँ त्यो एम चेन्ज हुन्छ कि भनेर मैले उसकै जीवनमा आधारित चलचित्र भएको हिसाबले पनि उसले कसरी सङ्घर्ष गरेर काठमाडौँसम्म आइपुग्दाखेरि के भयो भन्ने त्यो एकचोटि हेरे पछाडि तपाईँले मनन गर्न सक्नुहुन्छ र अनि त्यस पछाडि उहाँलाई थुक्ने कि नथुक्ने कुरा त्यहीँ बुझ्नुहुन्छ।
हुन्छ, जिस्म राम्रो चलोस्, दर्शकको माया पाओस्, आरएसखबर.कमको शुभकामना।
हजुर, thank you तपाईँहरू होल टिमलाई पनि। अब तपाईँले चाहिँ मेरो आफ्नो दुई चार शब्द चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ हेर्ने वातावरण बनाइदिनु भएको छ र असार 31 गते पनि तपाईँ दर्शक तपाईँ हामीसँगै आउनुहोस्। हामी चाहिँ नायक नायिकाको बिचमा चाहिँ गोपीकृष्ण अष्टनारायण पोखरा लगायत सबै ठाउँमा आउँछौँ, एकचोटि चाहिँ हेरिदिनु होला।